दर्शकवृन्द नमस्कार। एबी न्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी देशभर रहेका विभिन्न विद्यालयहरूको बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। यही सिलसिलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले काठमाडौँको सीतापाइलामा रहेको एग्मी इन्जिनियरिङ कलेजको बारेमा तयार पारिएको एउटा सामग्री र एग्मी इन्जिनियरिङ कलेजका प्रिन्सिपल प्रदीप कुमार पौडेलसँग गरिएको कुराकानीलाई लिएर आएको छु। आउनुहोस्, सबैभन्दा सुरुमा एग्मी इन्जिनियरिङ कलेजको बारेमा तयार पारिएको यो सामग्री हेरौँ।
Welcome to Acme Engineering College, Sitapaila, Kathmandu, where tradition meets culture. With over 22 years of experience, ACME stands among Nepal's top 10 engineering colleges.
Providing a great educational platform, Acme Engineering College allows you to explore different academic programs such as Bachelor in Civil, Computer and Architecture, along with Masters in Information System Engineering and Engineering Management. Meet dedicated full-time faculty who mentor with academic progress and real-world insights. Immerse in hand-on experiences, preparing you for the future. Visit real construction sites, applying classroom theories in the real world. Architects, express your visions through digital designs and model making. Thrive in sports like football, volleyball, basketball, fostering teamwork. Network with professionals, gaining insights for your global career. Kathmandu's energy fuels academic brilliance at Acme Engineering College.
It's not just books, it's a world of knowledge. With over 25,000 course and reference books, it's paradise for learners.
Our full-time faculty offer personalized guidance enriched by industry experience. Steps into a world of promise at Acme Engineering College. No wonder Acme provides brilliant minds with adequate resources, sophisticated labs including computer lab, physics lab, chemistry lab, structure lab, hydraulics lab.
हाम्रो सिभिल इन्जिनियरिङ किन नै भन्ने कुरा आउन सक्छ। यसमा हामीले सिभिल इन्जिनियरिङ एक्मीमा विषयगत त छँदैछ, साथसाथै हाम्रो अहिलेको कन्टेक्समा अपडेटेड सिलेबसमा नयाँ कोर्सहरू जस्तै सेफ्टी इन्जिनियरिङका कुराहरू राखिएको छ। विभिन्न सफ्टवेयरहरूको जस्तै अटोक्याडदेखि लिएर अरू हाम्रो मार्केटमा के के सिभिल इन्जिनियरलाई चाहिने सफ्टवेयर हो त्यो पनि हामीले फ्रीमै स्टुडेन्टहरूलाई दिने गर्दछौँ, जुन हाम्रो क्लास वर्कमै आउने कुरा पनि हो।
नेपालमा भएका 52वटा इन्जिनियरिङ कलेजहरूमध्ये एक्मी इन्जिनियरिङ कलेज टप 10 भित्र रहन सक्ने सम्पूर्ण भौतिक पूर्वाधार, ल्याबहरू र फुल टाइम फ्याकल्टिजहरू भएको देशको एउटा अग्रणी इन्जिनियरिङ कलेज हो।
आकांक्षा तपाईहरूको, प्रतिबद्धता हाम्रो।
दर्शकवृन्द, हामीले एग्मी इन्जिनियरिङ कलेजको बारेमा तयार पारिएको सामग्री हेऱ्यौँ। यतिखेर एग्मी इन्जिनियरिङ कलेजमा इन्जिनियरिङ संकायतर्फ विभिन्न फ्याकल्टीमा भर्ना अभियान सञ्चालन भइरहेको छ। यही सेरोफेरोमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग एग्मी इन्जिनियरिङ कलेजका प्रिन्सिपल प्रदीप कुमार पौड्याल हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
अब अहिले मुख्यतः इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूका लागि भर्ना अभियान सञ्चालन भइरहेको छ। एग्मी इन्जिनियरिङ कलेजलाई नै विद्यार्थीहरूले रोज्न पर्ने कारणहरू के के हुन्?
एक्मी इन्जिनियरिङ कलेज अब पूर्वाञ्चल विश्वविद्यालयसित सम्बन्धन प्राप्त गरेर सन् 2000 अर्थात् विक्रम सम्वत 2057 सालदेखि सञ्चालनमा रहेको छ।
हो हो
पूर्वाञ्चल विश्वविद्यालयमा आबद्ध रहेको सबैभन्दा पुरानो कलेजको रूपमा पनि मान्न सकिन्छ यसलाई।
हो हो
यो कलेज स्थापना कालदेखि नै एउटा उद्देश्यका साथ स्थापित कलेज हो। जस्तो अब यो कलेज सुरुदेखि नै, स्थापना कालदेखि नै हामीले फुल टाइम फ्याकल्टीमा जोड दिएका छौँ।
हो
जति सक्दो हाम्रो पूर्णकालीन शिक्षकहरू हुनु पर्यो, किनभनेदेखि विद्यार्थीको क्वालिटीमा हामीले लक्षित भएर काम गर्ने क्रममा चाहिँ फुल टाइम टिचर हुँदाखेरि अब विद्यार्थीहरूले आफूलाई चाहेको बेलामा, आफूलाई आवश्यक परेको बेलामा त्यो शिक्षकलाई भेट्ने मौका पाउँछन् र आफूले अलिकति कन्फ्युजन भएको कुराहरू क्लियर हुन सजिलो हुन्छ भनेर हामीले फुल टाइमलाई जोड दिएका छौँ।
हो
हामीले पार्ट टाइम हुँदै नभएको होइन, तर एकदम न्यूनतम पार्ट टाइम शिक्षकहरू मात्रै हुन्छ हाम्रोमा। हामीका फुल टाइम टिचरहरू हुन्छ र साथसाथै अब कलेज पुरानो पनि भएको कारणले गर्दाखेरि विश्वविद्यालयले तोकेको जुन सिलेबसमा तोकिएका प्रयोगात्मक कक्षाहरू हुन्छ त्यसको लागि पनि चाहिने ल्याबहरू पर्याप्त छ हामीसित। त्यसले गर्दाखेरि अब कलेज अब राम्रैसित यत्रो 24 वर्षदेखि राम्रोसित सञ्चालन भइरहेको
एग्मी भनेपछि त नामै काफी छ नि हैन, विद्यार्थी अभिभावक को रोजाइमा पढ्न सफल, मन जित्न सफल हुनुभएको छ नि।
छ। हामीले किनभनेदेखि हामीले जोड दिने भनेको विद्यार्थीहरूको क्वालिटीमा हो। अलिकति पढाएर डिग्री मात्रै लिएर भएन, अलिकति राम्रोसित बुझेको इन्जिनियर हुनु पर्यो, आर्किटेक्टहरू हुनु पर्यो भनेर हामीले क्वालिटीमा अलिक बढी फोकस गरेको कारणले होला
आजसम्म एग्मीले अचिभ गरेको अचिभमेन्टहरू के के छन्? त्यसरी पनि विद्यार्थीले हेर्नु पर्यो नि अब त कलेजहरूलाई।
छ। अब हाम्रो कलेजका कतिपय विद्यार्थीहरू हामीसित भिडियोहरू छन्, मेसेजहरू पठाइरहेका छन् केटाकेटीहरूले। अस्ट्रेलिया अमेरिकाका विश्वविद्यालयहरूमा आफ्नो ब्याच मात्रै होइन विश्वविद्यालय नै टप गरेको रेकर्ड पनि छ हामीसित है। त्यो भनेको त उसको एउटा बेस बलियो भएर होला, त्यसले गर्दाखेरि।
हो हो
र हाम्रा विद्यार्थीहरू अहिले हेर्ने हो भनेदेखि सहसचिवदेखि लिएर ठुल्ठुला पदहरूमा पनि पुगिसकेको अवस्था छ। हाम्रा विद्यार्थीहरूले जुन एचिभ गरेका छन् नि, एउटा प्राइडफुल एचिभमेन्टहरू भएका छन्। अब अहिले सबै भनेर त साध्य नहोला, तर पनि नेपाल सरकारको उच्च पदस्थ कर्मचारीहरूदेखि लिएर आफ्ना फर्महरू, आफ्ना कम्पनीहरू सञ्चालन गरेर राम्रो हैसियत प्राप्त गरेका थुप्रै विद्यार्थीहरू छन् हाम्रो।
हो, मुख्यतया हो। अब विभिन्न विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङको अध्ययन अध्यापन हुने गरेकै छ। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत तपाईँहरूको एग्मी ईन्जिनियरिङ कलेज भइहाल्यो। यी अरू कलेजहरू जो इन्जिनियरिङ अध्यापन गराउँछन् यीभन्दा फरक एग्मी किन र कसरी?
अघि नै मैले यहाँलाई राखेँ, पुरानो कलेज पनि हो र फुल टाइम फ्याकल्टी चाहिने जति ल्याबमा चाहिने जति इक्विपमेन्ट हुनुपर्ने हो त्यो चिजहरू हामीसित छ लगभग।
मैले यो किन जोड्दैछु भने अब यो कलेजको बारेमा कुराकानी गरिसकेपछि कुनै कलेजको प्रिन्सिपललाई अथवा मुख्य व्यक्तित्वलाई बोलाइसकेपछि तपाईँको के कारणले फरक भनेर सोध्यो भने त अरूभन्दा मेरो राम्रो, अरूभन्दा मेरो चाहिँ राम्रो पर्फर्मेन्स अथवा अचिभमेन्ट धेरै किसिमका भन्नु त स्वाभाविकै हो भनेर मैले यो फेरि प्रश्न गर्न खोजेँ।
हजुर, पक्कै पनि हो। त्यसैले हामीले विद्यार्थीहरूलाई भन्दछौँ है, मेरो राम्रो भनेर मैले जे भन्दछु त्यो चिजलाई तपाईँहरूले पत्याउनु हुँदैन है, पत्याउनु पर्दैन।
हो
किनभनेदेखि कलेजहरूमा एकपल्ट भिजिट गरौँ है। कुनै पनि कलेजहरूमा एडमिसन गर्न जाँदाखेरि कलेजहरूलाई पहिले भिजिट गरौँ, अरूले भनेको भरमा भन्दा पनि आफैले जाउँ, त्यहाँ गएर सोधौँ पूर्णकालीन शिक्षकहरू कतिका छन्, प्रयोगात्मक कक्षाको लागि प्रयोगशालाहरूको अवस्था कस्तो छ, इक्विपमेन्टहरू कतिका छन्, पुस्तकालयमा पुस्तकहरू कतिका छन्, कस्ता खालका शिक्षकहरू छन्, यी सबै कुरोहरू बुझेर र अरूभन्दा पनि त्यो कलेजमा पढिरहेका विद्यार्थीहरूसित पनि इन्टरेक्सन गर्ने है, कस्तो खालको अध्यापन भइरहेछ, यहाँ पढ्ने वातावरण छ कि छैन भन्ने कुराहरू त्यहाँ बुझ्ने र त्यो अनुसारले कलेजहरू सेलेक्सन गर्नुपर्छ।
हो
अब राम्रो त सबैले भन्छ, यहाँले भनेको जस्तो सबैले राम्रो नै भन्छ, मेरो नराम्रो भनेर कसैले पनि भन्दैन।
हो हो हो
त्यो चाहिँ अब आफूले एक्सप्लोर गर्नु पर्यो, आफूलाई कहाँ राम्रो लाग्छ त्यो नै राम्रो हो, आफूले खोज्नु पर्यो।
हजुर। अब अहिले इन्जिनियरिङ संकाय अन्तर्गत कुन कुन फ्याकल्टीमा एडमिसन चलिरहेको छ? विद्यार्थीले अहिले आवेदन दिँदा कुन कुन संकायमा आवेदन दिन सक्छन्?
हाम्रो कलेजमा विशेष गरी अहिले 5वटा विषयको अध्यापन हुन्छ, 5वटा फ्याकल्टीमा।
हो
त्यसमध्ये 3वटा चाहिँ नि ब्याचलर्स लेभलको छ, bachelors in architecture, bachelors in civil engineering र ब्याचलर्स इन कम्प्युटर इन्जिनियरिङ, यो 3वटा छ।
हो हो हो
त्यो 3वटा चाहिँ हाम्रो बिहान 9:30 बजीदेखि 5:30 बजीसम्म डे क्लास हो र बेलुका 5:30 बजीदेखि 8:30 बजीसम्म हामीसित मास्टर्स प्रोग्राम पनि छ।
हजुर।
त्यो चाहिँ MSc in information system engineering, जसमा कम्प्युटर र इलेक्ट्रोनिक्सका विद्यार्थीहरू, कम्प्युटर वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ गरेका विद्यार्थीले पढ्न पाउँछन्। र अर्को छ हाम्रो एमएससी इन इन्जिनियरिङ म्यानेजमेन्ट, त्यो चाहिँ कुनै पनि विधामा इन्जिनियरिङ गरेको विद्यार्थीले पढ्न पाउँछन्। यसरी हेर्ने हो भनेदेखि दिउँसो 3वटा विधामा छ पठन पाठन हुन्छ भनेदेखि बेलुका चाहिँ हाम्रो 2टा विधामा हुन्छ।
हो हो,
यसरी 5वटा विधामा छ। र अहिले खोलिराखेको भनेको दिउँसोको लागि हो, दिउँसोको ब्याचलर्स लेभलमा हो, +2 डिप्लोमा वा टेक्निकल 9, 12, 9 देखि 12 सम्मको जुन अहिले चलिरहेको छ प्राविधिक विषयको हो, त्यस्ता खालका विद्यार्थीले अध्ययन गर्न पाउँछ।
अहिले दिउँसो हो हो। इन्जिनियरिङतर्फ विद्यार्थीको आकर्षण कस्तो छ अहिले?
त्यो चाहिँ अलिकति अहिले जटिल प्रश्न बन्दै गएको छ।
हो
आकर्षण त होला होइन, तर अब धेरै विद्यार्थीहरू बाहिर गइरहेकोले एउटा कल्चर जस्तो डेभलप भइरहेको कारणले गर्दाखेरि विद्यार्थीको सङ्ख्या चाहिँ दिन प्रतिदिन घट्दो क्रममै छ।
हो।
हामीले सुनिरहेका छौँ अब अहिले पुराना विश्वविद्यालयहरूदेखि लिएर यी नयाँ विश्वविद्यालयहरूमा हरेक ठाउँमा विद्यार्थीहरू अलिकति घटिरहेको अवस्था छ। आकर्षण नभएको भन्नुभन्दा पनि अब सङ्ख्याले गर्दाखेरि नै अलिकति समस्या परेको अवस्था छ।
कुनै बेला त एग्मी इन्जिनियरिङ कलेजमा विद्यार्थीहरू फर्काउनु पर्थ्यो भन्ने मैले सुनेको, त्यति धेरै विश्वास गर्थे विद्यार्थी अभिभावकले। अहिले त समग्र रूपमै सबै विश्वविद्यालयहरूमा उच्च शिक्षामा विद्यार्थीहरूको चाप छँदै छैन। +2 गर्ने बित्तिकै विदेश पलायन हुने, वैदेशिक अध्ययनका नाममा स्वदेशको अर्बौँ रकम विदेशी राखेको छ। आज अब यी आजका मितिसम्म 17वटा विश्वविद्यालयहरू नेपालमा छन्। जुनसुकै विश्वविद्यालयमा पढे पनि विद्यार्थी यहाँ बस्न चाहिराखेको छैन। यसको पछाडिको कारण किन यसरी चाहिँ विद्यार्थीहरू हामीले उच्च शिक्षामा स्वदेशमा राख्न सकिरहेका छैनौँ? त्यसको मुख्य जिम्मेवार अब तपाईँले त राज्यलाई देखाउनुहुन्छ होला, यद्यपि अब तपाईँहरू जस्तो कलेज सञ्चालन गर्ने व्यक्तित्वहरूको पनि आफ्नो भूमिका होला नि।
यो नेपालको शिक्षाको गुणस्तर छैन भन्ने जुन बजारमा हल्ला गरिएको छ नि, त्यो चिजलाई स्वीकार्न सक्ने अवस्था छैन। किन म पनि विदेशमै पढेर आएको मान्छे हो है।
हो
त्यसले गर्दा नेपालको स्नातक तहको ब्याचलर्स लेभलको शिक्षाको कुरा गर्ने हो भनेदेखि अन्य देशहरूको गुणस्तरभन्दा कम छैन, चाहे जुनसुकै विश्वविद्यालयको किन नहोस्, हाम्रो नेपालभित्रको एकदम स्तरीय शिक्षा छ। तर के भनेदेखि अब अहिले बाहिर जुन शिक्षाको नाउँमा बाहिर गइरहेका छन् नि, त्यो चाहिने बाहिर जाने एउटा रहरले धकेलेको अवस्था हो। र नेपालमा शिक्षा स्नातक तहको शिक्षा ठिक छैन भन्ने चाहिने सायद अब कन्सल्टेन्सीहरूले अलिकति बजारमा बढी हल्ला गरेको हुनुपर्छ।
हो।
होइन भनेदेखि शिक्षाको कारणले बाहिर गइरहेका छैनन्, उनीहरूलाई बाहिर जाने एउटा न्यु चाहिएको छ। अहिलेको हाम्रो आफ्नो देशको परिस्थितिले गर्दाखेरि कसरी हुन्छ देशबाट बाहिर नपाए हुन्थ्यो भन्ने त्यो खालको एटिच्युड विकास भयो र अभिभावकहरूले पनि कतिपयले होइन गइदिए नै हुन्थ्यो भन्ने खालको सोचहरू पनि राख्नुभएको देखिन्छ। त्यसले गर्दा अहिले एउटा ट्रेन एउटा हुन्छ नि संसारमा, त्यो चिज हुँदो रहेछ समय अनुकूल।
यसलाई कसरी रोक्ने?
अब रोक्नलाई ठ्याक्कै यसो गर्दा गर्ने भन्नुभन्दा पनि देशको समग्र अवस्थालाई हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँ पढ्नलाई विद्यार्थीहरू पढ्न हुँदैन भन्ने मानसिकतामा छैनन्, यहाँ पढ्नको लागि आकर्षित नभएको पनि होइन, पढ्नलाई आकर्षित छन्, तर एउटा प्रश्नको जवाफ हामीले दिन सकिरहेका छैनौँ। त्यो भनेको what after next, मैले पढिसकेपछि के गर्ने? किनभनेदेखि पढिसकेपछि यहाँको उसले गरी खाने ठाउँ छ कि छैन, ऊ खुसीका साथ त्यो काम गरेर बाँच्न सक्ने अवस्था छ कि छैन, त्यो चाहिँ नि मूलभूत कुराको रूपमा प्रश्नको रूपमा आइरहेछ। त्यसले गर्दाखेरि अब त्यसको जवाब हामीले दिन सकिरहेका छैनौँ, हाम्रो समाजले दिन सकिरहेको छैन, हाम्रो राज्यले दिन सकिरहेको छैन। सायद त्यसको उत्तर नपाएर होला विद्यार्थीहरू बाहिर जानुपर्ने बाध्यात्मक अवस्था महसुस गरेका होलान्। हामीले जुन दिन होइन तिमीहरूको शिक्षा योग्यता अनुसार सिप अनुसारको तिमीले यहाँ रोजगारी पाउँछौ भनेर हामीले ग्यारेन्टी गर्न सक्ने अवस्था रहेछ भने भयो भने जाने क्रम रोकिने मात्रै होइन, सायद बाहिर गएकाहरू पनि आउने क्रम सुरु हुन्छ होला। मुख्यतया त दुईटा चिज, एउटा राज्यको कारणले गर्दाखेरि, हाम्रो राज्यको आर्थिक परिस्थितिको कारणले गर्दाखेरि, र अर्को सायद एउटा युवाहरूमा फ्रिडमको चाहनाले पनि हुनसक्छ। किनभनेदेखि यो समाजबाट अलिकति बाहिर जान पाएदेखि, आफ्नो परिवार वा घरबाट बाहिर जान पाएदेखि एक खालको स्वतन्त्रता, किनभनेदेखि आफ्नो घरमा समाजमा बस्दाखेरि केही न केही सामाजिक रूपले बाँधिएको हुन्छ, त्यो बन्धन पनि कहीँ गाह्रो महसुस भयो कि केटाकेटीहरूलाई, त्यसबाट पनि छुटकारा पाउनको लागि स्वतन्त्रताको लागि बाहिर गएका हुन् कि, त्यो पनि एउटा हामीले विचार गर्नुपर्ने पक्ष चाहिँ छ।
हो हो। ओके, अब हामीले अहिले कुराकानी गऱ्यौँ, अहिले तत्काल भर्ना अभियान सञ्चालन गरिरहेका यावत विषयमा र विद्यार्थीहरू विदेशी रहेको विषय र यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा। अब तपाईँ एग्मी इन्जिनियरिङ कलेजमा धेरै लामो समयदेखि हुनुहुन्छ, जुन पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त छ। अब देशभित्रका सबै विश्वविद्यालयहरूको हालत पनि पछिल्लो समय त्यति राम्रो छ भन्ने हल्ला सुनिँदैन बाहिर। तपाईँ आफै चाहिँ पूर्वाञ्चल विश्वविद्यालयसँग कति सन्तुष्ट हुनुहुन्छ?
पूर्वाञ्चल विश्वविद्यालय धेरै पुरानो विश्वविद्यालय होइन, अब अलिकति त्यसो भन्दैमा एकदमै नयाँ विश्वविद्यालय पनि होइन।
हो हो हो
बिचमा अलिकति केही उतार चढावहरू भए, नभएको होइन, त्यसलाई हामीले स्वीकार्नु पर्दछ र सबैको त्यही इतिहास होला होइन, सबै एकै नासे त हुँदैन नै।
हो हो हो
तर अहिलेको अवस्था हेर्ने हो भनेदेखि चाहिँ अहिलेसम्म पूर्वाञ्चल विश्वविद्यालयमा जति पनि भिसी आउनुभयो, भाइस चान्सलरहरू प्राय अन्य विश्वविद्यालयबाट सरुवा भएर आउनुभयो, काजमा आउनुभयो है।
हो
एकजना एउटा अपवाद बाहेक बिचमा एकजना पूर्वाञ्चल विश्वविद्यालयको हुनुहुन्थ्यो। तर अब अहिले हेर्ने हो भनेदेखि पूर्वाञ्चल विश्वविद्यालयमै हुर्किएको, पूर्वाञ्चल विश्वविद्यालयबाटै बढी काम सुरु गर्नुभएको एकजना प्रोफेसर डाक्टर बिजु थपलिया चाहिँ भिसी हुनुभएको छ।
हो हो
त्यसले गर्दाखेरि हामीलाई चाहिँ अहिले के लागि आश लागेको छ भनेदेखि केही कमी कमजोरीहरू पनि छन् भनेदेखि त्यही विश्वविद्यालयमा हुर्किएको मान्छे हुँदाखेरि त पक्कै पनि उहाँले ती कमी कमजोरीहरू राम्रोसित बुझ्नुभएको छ, त्यसलाई आफ्नो ठाउँमा पक्कै पनि ल्याउनुहुन्छ।
हो
त्यसले गर्दा आउँदा दिनहरू अब पूर्वाञ्चल विश्वविद्यालयले राम्रो गर्छ र अगाडि फड्को मार्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। र अहिले पनि हेर्ने हो भनेदेखि एक्जामिनेसन पहिले अब आजभन्दा 8-10 वर्ष अगाडिको कुरा गर्ने हो भनेदेखि समयमा जाँच नहुने, समयमा रिजल्ट नहुने, यी सबै विश्वविद्यालयमा भएका घटनाहरू। तर अब अहिले पूर्वाञ्चल विश्वविद्यालयमा जाँच चाहिँ समयमा हुन्छ नै।
हो।
अब परीक्षाको रिजल्टको पाटोमा अलिकति 2-4 हप्ता एक महिना तलमाथि भइरहेको छ, त्यो पनि हाम्रो भिसी सरले विभिन्न माध्यमबाट एक्सप्रेस गरिराख्नु भएको छ है। अब रिजल्ट चाहिँ हामी 3 महिनाभित्रमा जसरी पनि निकाल्छौँ भनेर। यदि त्यो चिज गरिदियो भने त विश्वविद्यालयले गर्ने काम त्यही त हो नि। विश्वविद्यालयले गर्ने भनेको दुईवटा काम मात्रै हो हामीले महसुस गरे, एउटा टाइमली सिलेबस अपडेट गरिदिने र अर्को समयमा जाँच लिएर समयमा रिजल्ट निकालिदिने, त्यति भए पुग्छ। बाँकी काम त शैक्षिक संस्थाले गर्ने हो।
यहाँ केही दिन अगाडि मैले यहाँहरूको डिनसँग कुराकानी गरेँ यही कार्यक्रम मार्फत। उहाँले चाहिँ हामीले अब विद्यार्थीहरूलाई इन्टर्नसिपको व्यवस्था गर्ने र सिलेबसहरू अपडेट गरिराख्ने भनेर भन्नुभएको थियो। अब यति कुराले चाहिँ विद्यार्थीहरूलाई पूर्वाञ्चल विश्वविद्यालयमा रोकिराख्न सक्छ त?
यसरी हेरौँ हामी, अघि मैले जुन निवेदन गरेँ दुईवटा काम विश्वविद्यालय गर्ने है, एउटा सिलेबस अपडेट गर्ने, अर्को समयमा जाँच लिएर समयमा रिजल्ट निकाल्ने। त्यसमध्ये समयमा जाँच भइरहेको छ, रिजल्ट अलिकति तलमाथि भएको, अब त्यो आउँदा केही महिनाभित्रमा 6 महिना वर्ष दिनभित्रमा त्यो पक्कै पनि व्यवस्थित हुन्छ। र एउटा सिलेबसको पाटोमा हेर्ने भनेदेखि नेपालमा अहिले भएका विश्वविद्यालयहरूमा सबैभन्दा लेटेस्ट सिलेबस चाहिँ पूर्वाञ्चल विश्वविद्यालयसित छ। एकदम अहिलेको जुन अवस्था छ त्यो चिजलाई समेत दृष्टिगत गरेर त्यो सिलेबसहरू विकास भइरहेछ। अहिले हेर्ने हो भनेदेखि 8 सेमेस्टर हुन्छ ब्याचलर्स लेभलको आर्किटेक्चर बाहेक अन्य विषय विधामा, त्यसमध्ये 5th semester 8 semester हुन्छ, 5th सेमेस्टरसम्मको मात्रै सिलेबस डेभलप भएको छ, बाँकी 3 सेमेस्टरको त क्रममा छ, डेभलप हुने क्रममा छ। भन्नुको मतलब अझ आउँदा 2-4 महिनापछि 6 महिनापछिका परिवर्तनलाई पनि त्यसले आत्मसात गर्न सक्छ, त्यसलाई एड्रेस गर्न सक्छ। त्यसले गर्दा एकदमै लेटेस्ट सिलेबस छ। सिलेबसको दृष्टिकोणले हेऱ्यो भनेदेखि विद्यार्थीले हेर्नुपर्ने त्यो एउटा पनि विषय हो। नेपालमै भएको विश्वविद्यालयमध्ये लेटेस्ट सिलेबस भएको विश्वविद्यालय हो। अब अन्य कुरो हो विश्वविद्यालयको हकमा हेर्नु भनेदेखि ठिक हुँदै गइरहेको अवस्था छ र बाँकी पठन पाठनका कुरा त विद्यार्थी र कलेजहरू शिक्षकहरू मिलेर गर्ने कुराहरू हुन्। आफ्नो आफ्नो सबै कलेजहरूले आफ्नो किसिमले प्रयास गरिरहेकै छन्।
यो सँगसँगै तपाईँले वर्तमान भिसीलाई अब हाम्रो विश्वविद्यालयले यो गरे हुन्थ्यो ताकि विद्यार्थीहरूको अझ बढी आकर्षण त्यहाँ होस्, अभिभावकले अझ बढी विश्वास गरून् भन्ने केही छ?
हामी छलफल गर्दैछौँ, हामी बुँदागत रूपले टिपोट पनि गर्दैछौँ। सायद अर्को हप्ता नै हामी एउटा टिम नै बनाएर, ग्रुप बनाएर 5-7 जनाको जान्छौँ होला विराटनगर विशेष सरलाई भेट्नको लागि। त्यहाँ गएर हामीले आफ्ना बुन्दाहरू राखेर अलिकति विस्तृत छलफल गर्ने पनि योजना बनाएका छौँ। अब हुन त हामीले भन्नुभन्दा अगाडि नै भिसी सरलाई पनि धेरै कुरो थाहा छँदैछ, किनभने ती हुर्केको मान्छे हो, ती इस्युहरू सधैँ फेस गरिराख्नु भएको छँदैछ। तर पनि हामी एकपल्ट बसेर लोक कसरी अझ राम्रो गर्न सकिन्छ भन्ने पाटोमा, किनभने विश्वविद्यालय एक्लैले चाहेर पनि सम्भव नहोला, कलेजहरूले हामीले मात्रै चाहेर पनि सम्भव हुँदैन। यो भनेको त कम्बाइन इफोर्ट हो।
हो।
हामीले गर्नुपर्ने, विश्वविद्यालय गर्नुपर्ने सहयोग हामीले पनि गर्नुपर्छ, कलेजहरूले पनि गर्नुपर्छ र विश्वविद्यालयले त गर्छ नै, गर्नै पर्छ, दायित्व नै हो। त्यसले गर्दाखेरि अब दुईजना दुवै थरी मिलेर कसरी राम्रो गर्न सकिन्छ भन्ने पाटोमा हामी एक्सर्साइज गर्दैछौँ। त्यसले राम्रै आउटपुट दिन्छ होला।
अर्को महत्त्वपूर्ण विषय चाहिँ अब अहिले भर्ना अभियान सञ्चालन भइराखेको छ भन्ने हामीले कुराकानी गरिहाल्यौँ होइन। उच्च शिक्षा अलि महँगो भएर त्यसमा पनि अब पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका इन्जिनियरिङ पढ्न चाहिँ अलि महँगो भएको हो कि जस्तो भान चाहिँ अभिभावक विद्यार्थीले गरेका छन् जस्तो लाग्छ मलाई। निकै महँगो, यो किन यस्तो भइरहेको छ? यसलाई अलिकति शुल्क निर्धारण गरेर अलि सस्तो बनाउन पाएदेखि अहिले विदेशीका विद्यार्थीहरूलाई पनि एटलिस्ट केही केही विद्यार्थीहरूलाई रोक्न सकिन्थ्यो कि?
यहाँले सुन्नुभएको कुरा ठिकै पनि होला, तर अहिले भन्नुपर्दाखेरि हामीले भन्दाखेरि चाहिँ नि नेपालमा यदि कुनै शिक्षा सस्तो छ भने त्यो इन्जिनियरिङ छ है। अब अहिले प्राइभेट कलेजहरूमा म्यानेजमेन्ट पढ्न जानु भने 12-14 लाख रुपियाँ पर्छ है ब्याचलर्स लेभलको पढ्न जानलाई। अब इन्जिनियरिङको अवस्था कस्तो भइरहेको छ भनेदेखि हाम्रै उदाहरणको रूपमा लियौँ, 2 वर्ष अगाडि, यो गत वर्ष होइन त्योभन्दा अगाडि 1 वर्ष अगाडि, 2 वर्ष अगाडि हामीले सिभिल इन्जिनियरिङको लागि 11,16,000 रुपियाँ लिने गर्थ्यौँ।
हो।
विद्यार्थीको अभावको कारणले गर्दाखेरि, मार्केट कम्पिटिसनको कारणले गर्दाखेरि महँगी बढ्दो छ तर शुल्क घट्दो छ। र अहिले हामीले भने यसपालिको लागि हामीले हाराहारी 8.5 लाख रुपियाँ राखेका छौँ है। 11,16,000बाट अहिले घटेर 8.5 लाखमा आएको छ। 8.5 लाखमा 4 वर्षको इन्जिनियरिङ कोर्स भनेपछि त अहिले नेपालमा सबैभन्दा सस्तो शिक्षा इन्जिनियरिङलाई मान्नुपर्छ। धेरै सस्तो हुँदै गइरहेको छ, सस्तो छ, यसलाई महँगो भन्दा पटक्कै मिल्दैन, किनभने इन्जिनियरिङमा त अन्य विधा जस्तो होइन, करोडौँ रुपियाँको प्रयोगशालाहरू राख्नुपर्ने हुन्छ, अलिकति दक्ष शिक्षकहरू नै राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसको दाँजोमा हेर्ने हो भने त इन्जिनियरिङ शिक्षा त धेरै सस्तो छ, धेरै सस्तो।
तपाईँ सस्तो भन्नुहुन्छ, विद्यार्थी त्यही तिर्न नसकेर विदेशीका हुन् कि भन्ने कुरा पनि आइराखेको हुन्छ।
यति पैसामा पढ्न विदेशमा पाइँदैन होला, कुनै कुनै छन् हाम्रा छिमेकी मुलुकहरूमा 4 लाख 5 लाख रुपियाँमा बस्ने खाने सहित पनि भन्ने कुराहरू, तर त्यस्ता विद्यार्थीहरू धेरै दिन त्यहाँ बसेको हामीले महसुस गरेका छैनौँ। धेरै चाहिँ फर्केर फेरि हाम्रो नेपालमै आएकोहरू पनि थुप्रै छन् त्यस्तो।
अब कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई चाहिँ अहिलेको वर्तमान शिक्षा प्रणाली नेपालको कस्तो लागिरहेको छ र तपाईँभित्र लाग्ने कुरा चाहिँ म नेपाल सरकारलाई, शिक्षा मन्त्रालयलाई, युजिसी, त्यस्तै विश्वविद्यालयहरूलाई तपाईँको सुझाव के छ?
अब विश्वविद्यालयहरू वा युजिसीहरूमा त छलफल भइरहेकै हुन्छ हाम्रो है, उहाँले पनि प्रयास गरिराख्नु भएको छँदैछ। अब विद्यार्थीलाई बाहिर जानको लागि ठ्याक्कै रोक्नलाई सायद राज्यले पनि नसक्ला, मात्रै के हो भनेदेखि कुनै यसो गरेर उनीहरूलाई रोक्नुपर्छ भन्ने सायद राज्यको पनि त्यो सोच नहोला र त्यो रोक्न उपयुक्त पनि नहोला कि होइन, त्यो अब उनीहरूको सोचाइ कस्तो छ त्यो उहाँहरूले जान्नुहुन्छ। तर पनि के भनेदेखि समग्रमा रोकिने भनेको फेरि पनि देशको वातावरण हो, वातावरण बनाइदिनु पर्यो, यहाँ बस्ने वातावरण बनाइदिनु पर्यो।
हो।
अन्य कारणले बाहिर गइरहेको अवस्था होइन, त्यो मैले भनिहालेँ दुईवटा कारण हो, एउटा देशभित्रको कारण र अर्को अलिकति स्वतन्त्रताको कारणले होला।
अझ खुलाउँ, देशभित्रको कारण भनेको देशमा युवाले भविष्य देखिरहेको छैनन्।
समस्या त्यहाँनिर हो।
दोस्रो कुरा, विदेश जानुलाई अभिभावकले अहिले प्रतिष्ठाको विषय सोच्न थालेका छन्।
त्यसलाई अघि मैले भने नि, अभिभावकहरू पनि त्यो चाहना, अभिभावकमा पनि त्यो चाहना विकास भएको अवस्था छ, त्यो छ।
हो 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 हो, यो हटाउनुपर्छ, यो सोच अभिभावकले।
र एउटा कुरा मैले राख्न चाहेँ अन्त्यमा यहाँहरूलाई, यो जुन जाने चाहना छ नि अहिलेको ट्रेन्ड अलिकति बिग्रेको कसरी छ भनेदेखि +2 सकिएपछि नै बाहिर जानुपर्छ, विदेशमा जानुपर्छ, यो पढ्न जाने भनेर जुन भनिरहेको छ नि, त्यो चाहिँ एकदमै गलत न्यारेसन क्रिएट भएको छ।
हो हो
त्यो भनेको के हो भनेदेखि एक त उमेर पुगेको केटाकेटी हुँदैन, विदेशमा त्यति सहज छैन, विदेशमा पढ्न जाने भन्दैमा त्यति सहज छैन। अब अहिले देखिरहेका छौँ विदेशमा पनि महँगी एकदमै बढेर गइरहेको छ, डेरा पाउन गाह्रो छ, मान्छे सडकमा सुतिरहेका छन् भन्ने कुरोहरू न्युजहरू आइरहेको छ, तर पनि देश छोड्न चाहिरहेका छन्।
हो।
यो दुई चिज कहाँ तालमेल मिलिरहेको छैन, किन बाहिर सुख तुरुन्तै जाने बित्तिकै सुख पाउनेवाला छैनन्।
हो।
हामीले देखेका छौँ त्यहाँ काम नपाएर हो एकदमै धनाढ्य परिवारका केटाकेटीहरू सम्पूर्ण विश्वविद्यालयको फी पनि तिर्न सक्ने, त्यहाँ गएर यसो एउटा गाडी पनि किनिदिन सक्ने, खाना बस्ने खर्च पनि बेहोर्न सक्ने खालका परिवारको लागि त ठिक होला बाहिर जाने चाहना राख्दाखेरि। तर मध्यम वा न्यून मध्यमवर्गीयका परिवारहरू त्यहाँ गएर फीसम्म चाहिँ हामीले अहिले तिर्ने, यहाँबाट यो कुनै ऋण कर्जा जोहो गरेर भए पनि त्यहाँ एक सेमेस्टर वा एक वर्षको फी तिर्ने, त्यसपछि त्यहाँ गएपछि केटाकेटी त्यहीँ काम गर्ने, त्यहीँ कमाउने, त्यहीँ फी तिर्ने, सकेसम्म हुन्छ भनेदेखि अहिले पठाउनलाई खर्च भएको पैसा पनि बिस्तारै फर्काउने भनेर जुन चाहनाका साथ पठाउँछ नि त्यो चाहिँ एकदम गलत छ।
हो। हो।
किनभनेदेखि त्यहाँ गएर अब अहिले काम पाइहाल्ने अवस्था छैन, देखिरहेका छौँ, अहिले न्युज सुनिरहेका छौँ। र अहिले स्टुडेन्टहरू 12 क्लास सिद्ध्याएर गएका स्टुडेन्टहरू जति पनि छन्, धेरै स्टुडेन्टहरू स्ट्रेसमा छन् है।
हो।
अब एकदमै स्ट्रेसमा बसिरहेका छन्। अब उनीहरूले भन्न पनि मिल्दैन यहाँ, किनभनेदेखि आफ्नो चाहनाले गएका हो, कसैले जबरजस्ती पठाएको त होइन।
हो।
त्यसले गर्दाखेरि केटाकेटीलाई जानी जानिकन हामी अभिभावकले स्ट्रेसमा नपारौँ।
हो।
ब्याचलर्स लेभलको पढाइ नेपालमा एकदमै राम्रो छ। अघि नै मैले निवेदन गरेँ, हाम्रा विद्यार्थीहरू, हाम्रो नेपालका विद्यार्थीहरू, नेपालमा ब्याचलर्स गरेका गएका विद्यार्थीहरू पचासौँ देशका विद्यार्थीहरू पढ्ने युनिभर्सिटीमा युनिभर्सिटी टपेका अवस्थाको अवस्था पनि त छ नि।
हो।
भन्दाखेरि ब्याचलर्स लेभलको पढाइको लागि विदेश जानुपर्ने आवश्यकता हुँदै होइन। यसलाई विभिन्न माध्यमबाट त्यसलाई डिटोरिएट गरेको मात्रै हो, त्यो जान हुँदैन।
यसलाई रोकौँ,
र कमसेकम प्लस टूका विद्यार्थीहरूलाई बाहिर नपठाउँ। यहाँ स्नातक कोर्स गरिसकेर मास्टर्स लेभल पिएचडी गर्नको लागि फेरि इच्छा लागेको छ भने जाँदा भयो, नभए 4-4 वर्ष त्यहाँ कमाएर सर्भाइभ गर्न त्यति सहज छैन, गाह्रो छ।
नपठाउँ, राज्यले रोकोस्, अभिभावकले पनि त्यही अनुसार सोचौँ।
त्यो चाहिँ हामीले महसुस गर्नुपर्ने कुरा हो हामी सबैले।
हस्, महत्त्वपूर्ण समय र यस संवादका निम्ति म यहाँलाई धन्यवाद दिन्छु।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ एग्मी ईन्जिनियरिङ कलेजका प्रिन्सिपल प्रदीप कुमार पौड्यालसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।